अमेरिकी साम्राज्यवादको एउटा गतिलो एजेन्डाको रूपमा चाहिँ उहाँ चाहिँ नेपालमा चाहिँ उहाँ स्थापित हुनुभएको छ।
किन मैले यस्ता स्तरहीन मान्छेहरूको गाली आरोप सहनु पर्ने भएको होला?
हाम्रो पार्टीको तर्फबाट हाम्रो निर्वाचन प्रतिनिधि डम्बर पुरीजीले यो चाहिँ दाबी विरोधमा निवेदन दिनुभएको छ। रवि लामिछाने विदेशी आवासीय प्रतिनिधि त्यागेको चाहिँ 3 महिना पनि पुगेको छैन। संविधानको धारा 291 अनुसार आवासीय त्यागेको नागरिकता त्यागेको 3 महिनापछि मात्रै उसले चाहिँ निर्वाचनमा उम्मेदवार हुन पाउने व्यवस्था छ, कानुनी व्यवस्था छ। र त्यो 3 महिना नपुग्दै उहाँले उम्मेदवारी दिनुभएको हुनाले त्यो उम्मेदवार चाहिँ बदर हुनुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता छ। र त्यही हिसाबमा हामीले आज चाहिँ यो उम्मेदवार, यो चाहिँ रवि लामिछानेको उम्मेदवारको विरुद्धमा चाहिँ हामीले यो उजुरी दर्ता गरेका छौँ। त्यही कुरा हो। अब उहाँले चाहिँ त्यो कुरा आवासीय प्रतिनिधि त्यो त्यहाँको चाहिँ त्यागेको चाहिँ कुनै प्रमाण चाहिँ उहाँले प्रस्तुत गर्नुभएको छैन। त्यस कारणले त्यस्तो खालको कुनै पनि प्रमाण उहाँले पेस नगरिसकेको अवस्थामा चाहिँ उहाँले प्रमाण पेस गरेको छु भन्ने मुखको आधारले चाहिँ कुनै चाहिँ त्यो प्रमाणित हुने कुरा पनि भएन। त्यसो भएको हुनाले उहाँको चाहिँ जो 3 महिना पुग्नुपर्ने उहाँको त्यागेको चाहिँ कुनै खास चाहिँ प्रमाण, त्यो प्रमाण पेस नगरेको अवस्थामा चाहिँ उहाँको चाहिँ यो उम्मेदवार चाहिँ बदर हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। अब उहाँ एउटा त कानुनी रूपमा उहाँको उम्मेदवारी चाहिँ बदर हुनुपर्ने अवस्था आएको छ होइन। उहाँ कानुन सम्मत उहाँको उम्मेदवारी परेको छैन। अर्को कुरा के हो भने अब हामीले हाम्रो चाहिँ खास अहिलेको मिसन के हो भने रवि लामिछाने वास्तवमा हिजो पनि सर्वोच्च अदालतबाट चाहिँ उहाँको उम्मेदवारी चाहिँ खारिज भएको हो। र अर्को कुरा के छ भन्दाखेरि उहाँ स्वयंमा अहिले चाहिँ वास्तवमा अब उहाँ नेपालको एउटा जनताको प्रतिनिधिको हिसाबले भन्दा पनि स्वार्थ पुरा गर्नको निम्ति, विशेष गरिकन अमेरिकी साम्राज्यवादको पक्ष पोषण गर्नको निम्ति अमेरिकी साम्राज्यवादको एउटा गतिलो एजेन्डाको रूपमा चाहिँ उहाँ चाहिँ नेपालमा चाहिँ उहाँ स्थापित हुनुभएको छ। त्यस कारणले एउटा साम्राज्यवाद विरुद्धको चाहिँ आन्दोलनलाई चाहिँ सशक्त प्रकारले अगाडि बढाउनुपर्छ र यो मुलुकलाई चाहिँ साम्राज्यवादी शक्तिहरूको हस्तक्षेपबाट चाहिँ मुक्त गर्नुपर्छ भन्ने हाम्रो चाहिँ एउटा राजनीतिक मिसन हो। राष्ट्रिय जनमोर्चाको त्यो मिसन छ। हामीले त्यो कुरा पहिलेदेखि नै भन्दै आएका छौँ। उहाँ एक प्रकारले चाहिँ विदेशी शक्ति केन्द्रबाट परिचालित भएको हुनाले पनि यो साम्राज्यवाद विरुद्धको आन्दोलनलाई हामीले सशक्त प्रकारले अगाडि बढाउनुपर्छ र रवि लामिछानेको चाहिँ उम्मेदवारी भनेको साम्राज्यवादको चाहिँ पक्ष पोषण गर्नको निम्ति साम्राज्यवाद शक्तिहरूको एउटा बलियो एजेन्डाको रूपमा चाहिँ स्थापित हुनुभएको छ। विशेष गरिकन अमेरिकी साम्राज्यवादले उहाँलाई एक प्रकारको नेपालको स्थायी चाहिँ प्रतिनिधिको रूपमा होइन उहाँलाई खडा गरेको छ, एउटा राजनीतिक दलकै हिसाबले खडा गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी खास गरी अमेरिकामा पनि स्वतन्त्र पार्टी छ, त्यसको चुनाव चिन्ह घन्टी छ। त्यसकै एउटा प्रतिमूर्तिको रूपमा चाहिँ नेपालमा पनि त्यो चाहिँ प्रकारको पार्टी खडा गरेर अमेरिकी साम्राज्यवादले आफ्ना उद्देश्यहरू होइन, आफ्ना चाहिँ साम्राज्यवादी नीतिहरू त्यो मार्फत लागू गर्ने र नेपाललाई एउटा नेपालको सार्वभौमिकता, अखण्डता, सार्वभौम शक्तिमाथि चाहिँ हस्तक्षेप गर्ने र आफ्ना चाहिँ विभिन्न प्रकारका उद्देश्यहरू पुरा गर्ने त्यो हैसियतबाट उनी चाहिँ अगाडि बढेको हुनाले हामीले अब त्यो दृष्टिकोणले पनि हामी रवि लामिछानेलाई त्यस प्रकारले हामी बुझिरहेका छौँ। व्यक्तिगत रूपमा त उहाँसँग हाम्रो कुनै त्यस्तो दुश्मनी छैन। अब उहाँ नीतिगत रूपमा एउटा नेपालको राष्ट्रियता सार्वभौमिकताको विरुद्धमा विदेशी शक्ति केन्द्रको स्वार्थमा प्रयोग भएको हुनाले हामीलाई त्यो एउटा मिसनमा हामीले उहाँलाई हेरिरहेका छौँ। र अहिलेको यो जुन दाबी विरुद्ध हाम्रो के हो भन्दा उहाँ कानुनी रूपमा पनि उहाँ चाहिँ एउटा निर्वाचनमा चाहिँ उम्मेदवार हुन सक्ने अवस्था उहाँको देखिँदैन। त्यस कारणले अब संविधानको धारा 291ले 3 महिना चाहिँ त्यागेको होइन, त्यागेको 3 महिना पछि मात्रै चाहिँ उहाँले चाहिँ उम्मेदवारी हुन पाउने र त्यो नपुग्दै चाहिँ उम्मेदवार हुन नपाउने कानुनी व्यवस्था, संवैधानिक व्यवस्था भएको हुनाले हामीले त्यो रूपमा उहाँको चाहिँ दाबी विरोध गरेको छ नि होइन। मेरो व्यक्तिगत कुरा त केही पनि भएन। राष्ट्रको हितको निम्ति, नेपालमा एउटा कानुनी राज्यको चाहिँ ले मान्यता पाउनको निम्ति, कानुनी राज्य विधिको शासन कायम हुनको निम्ति कानुनसम्म जानुपर्छ होइन। गैर कानुनी तरिकाले जुन प्रकारले यो चाहिँ उम्मेदवारी चाहिँ दर्ता भएको छ, यो चाहिँ कानुनको चाहिँ एउटा कानुनलाई चुनौती दिएको छ, नेपालको जो अब विधानलाई, संविधानलाई चुनौती दिएको छ भन्ने कुरा हाम्रो मान्यता हो।
दुःख लाग्छ। आफ्ना मुद्दा केही बोकेर हिँडेको छैन, आफ्नो स्वार्थमा लागेको छैन, भएको आफ्नो राम्रा कपडा लगाउने सोखलाई पनि त्यागेको छु, कुनै सम्पत्तिको लोभ राखेको छैन।
सामान्य जीवनयापन गर्न हिँडेको छु। हिलो धुलो घाम पानी केही नभने दौडिएको छु। जनताका मुद्दामा टोल बस्ती दौडिएको छु। किन मैले यस्ता स्तरहीन मान्छेहरूको गाली आरोप सहनु पर्ने भएको होला? म कहिलेकाहीँ विरक्त भएर कहिलेकाहीँ आफ्ना नजिकका आफन्त परिवारसँग सल्लाह गर्छु, म यति धेरै बढी भएँ यो देशमा, मैले यो सब चिज छोडिदिनु पर्ने हो कि क्या हो? मैले यो सब चिज छोड्दा सब ठिक हुन्छ भनेको म यो राजनीति यो यात्राबाट बाहिर निस्किनु पर्ने हो, म चुपचाप घरमा बस्दिएँ भने सब ठिक हुन्छ भनेर म कहिलेकाहीँ सोध्छु। म तपाईँलाई पनि सोध्न चाहन्छु कि यो देशमा म बढी भएको हुँ? यति ठुलो देशमा म एउटा नअटेकै हुँ? के अपराध गरेँ होला मैले देशमा? मैले के अपराध गरेँ होला देशमा? र मैले अपराधै गरेको रहेछु भने पनि त्यसबाट पीडित एकजना मान्छे मैले भेट्न नपाउने, एउटा पीडितलाई भेटाउन भगवान को रहेछ त्यो पीडित जसले मेरा कारणले पीडा पायो? हरेक क्राइममा भिक्टिम हुन्छ। Who is the victim? त्यो भिक्टिमलाई मलाई देखाइदिनुहोस्, एकपटक देखाइदिनुहोस्, मेरो बिन्ती छ। म हेर्न चाहन्छु, भेट्न चाहन्छु, को माथि अपराध गरेछु मैले अपराध गरेको त्यो अपराध मेरा कारणले जीवन नर्क बनाएर कोही बसेको पो छ कि? मैले गरेका यो अपराध जुन आरोप लागेका छन् त्यसबाट को पीडित भयो, कसको घरबार उठ्यो, कसको लुटिया डुब्यो? म एकपटक तिनलाई भेट्न चाहन्छु, तिनीसँग माफी मागाउन। को रहेछन् तिनी मेरा कारणले अन्यायमा परेको मान्छे? कसैलाई सोख चल्यो भन्दैमा यो देश विकास हुनबाट रोकिँदैन, कसैलाई झोक चल्यो भन्दैमा अन्यायको विरुद्ध मेरो आवाज बन्द हुँदैन।
यहाँ चाहिँ उम्मेदवार वा उम्मेदवारको प्रतिनिधिले तीनजनाको चाहिँ उजुरी परेको छ र तिनैजनाले रवि लामिछानेको उम्मेदवारी उप उजुरीहरू परेको छ र अर्को एकजना युवराज पौडेल सफल भन्नेले उहाँले चाहिँ मेलबाट चाहिँ उजुरी गर्नुभएको छ। यो प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 15 बमोजिम जोसुकैले गर्न सक्ने अन्तर्गत चाहिँ उहाँले एउटा मेलबाट चाहिँ उजुरी पर्नु भएको छ।
के बारेमा चाहिँ उजुरी परेको खास अलि
उहाँको खास गरी त्यही छ, पुरानो नागरिकता अनुसारको मतदाता नामावली अनुसार भयो र नागरिकता लिएको 3 महिना नपुगिकन उम्मेदवार हुन नपाउने भन्ने त्यही विषयवस्तु छ।
उजुरीमाथिको प्रक्रिया चाहिँ के हुन्छ?
उम्मेदवार यस्तो छ, युवराज सफलले गर्नुभएकोमा चाहिँ हामीले यहाँबाट स्पष्टीकरण मागेर उहाँको स्पष्टीकरण लिइसकेपछि निर्वाचन आयोगमा पठाउँछौँ। त्यसको चाहिँ अन्तिम निर्णय निर्वाचन आयोगले गर्छ र यहाँ चाहिँ परेको उम्मेदवार वा उम्मेदवारको प्रतिनिधिले दिएको उजुरी उप चाहिँ छानबिन गरेर 2079 चैत 22 गते 3 बजीभित्रमा चाहिँ त्यसमा मुख्य निर्वाचन अधिकृतले निर्णय दिनुहुन्छ।
यो स्पष्टीकरण चाहिँ कति समयको सोध्ने हो?
स्पष्टीकरण चाहिँ त्यहाँ अब निर्वाचन अधिकृतले आवश्यकता अनुसार हेरेर सोध्नुहुन्छ।
उजुरी नै भन्दो रहेछ दाइ, विरोध होइन है। उजुरी।